अरुणा सलामीले आज चाहिँ झाटोमा चामल पिस्दैछ। आमाले चाहिँ हेर्दैछ, आमाले कहिले पताउन्न के अरे, केटाकेटीले सक्दैन भन्छ जहिले के अरे।
त्यो नहुने नहुने
के को नहुने र,
अलि नहुने हाल्नु।
के भन्नु?
सक्छ सक्छ, अब छोरीले के गर्नु, झाटो पिस्छ, अब सिक्न पऱ्यो नि त, सिकाउनु पऱ्यो छोरीलाई। आमालाई सघाउँछ भनौँ के अरे, अब त्यो पनि खुसी कुरा हो। छोरीले आमालाई सघाउने, बाउले ए छोराले बाउलाई सघाउने, त्यही त हो।
घरै अलि अलि थोरै आस्ते पिस फेरि फर्छ।
आज सेलरोटी खाने अरे कि आमा छोरीले, ल उता नि भनेर। कोरोना भाइरसले गर्दा यता कतै हिँड्न पनि पाइएको छैन। हाम्रो साइल छोरा हो, बाँच्दै माथि गएको छ क्या छोरा पनि। हाम्रो खानदानमा सबभन्दा अग्लो यही हो, 6.5 फुट त अहिले भइसकेछ। 16 वर्षमा अब केटा जाने भयो, खानदानमा सबभन्दा अग्लो यही भने भयो।
सार सारमा घुमाइदेऊ फर्छ अलि चिसी पिने पर्छ।
10 क्लासको अहिले चल्दै थियो कि यिनीहरूको इक्जाम रोकिएको छ यतिखेर।
सात मैले पनि पिसौँ तल सात
अब त्यो कोरोना खोलेपछि त हुने होला तिमीहरूको इक्जाम?
तल सात यहाँ सात यहाँ सात भनेको
ए ल ल ल, त्यही पनि अब घरमा अलिअलि त पढ्न त पऱ्यो, बिर्स्यौ कि तिमीहरूले फेरि?
हरिसन
हल्का पढिन्छ।
पढ्नु पऱ्यो, घर त हल्काले कहाँ हुन्छ र, अब लास्ट फाइनल हो नि त एसएलसी, आरामसँग पढ्ने, याद गर्ने, धेरै उसमा टाइम पास गर्ने होइन क्या, पढाइमा ध्यान दिनु पऱ्यो।
हलो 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 ल ल त
त्यसो भन्ने हो।
हाम्रो आमा छोरीले चाहिँ जाँटो पिस्दैछन्, छोडिदियो क्या सानोले आफै पिस्छ क्या। बच्चाहरूले पढ्न चाहिँ जति पनि पढाएको छैन क्या, तर घरको खतरा खतरा काम चाहिँ सिकाउनु पऱ्यो के गर्ने।
यहाँ यसो हात हलो हलो घुमाइ
गाउँघरमा भएदेखि पाएको हुन्थ्यो क्या यहाँ। अब मधेस बजारतिर अब यस्तै हो, बच्चाहरूलाई रहर गर्छन्, गर्नु त ढङ्ग त हुन्न, त्यही पनि अब अर्को साल झन् अर्को साल अब कालो टोपी लाउने बेला पनि भइसक्यो यिनीहरूको। अब त्यत्रो पढाइ पनि छ अहिलेसम्म, अब झाँतो कसरी पिस्ने सिकाउनु पर्छ के भने बच्चाहरू।
हलो हलो गराइ क्या फर्सो आयो यस्तो यो कहिले जमेर रोटी हुन्छ फेरि।
एउटा हातले नाचेर गर, त्यस्तै आरामले एउटा हातले घुँडा यस्तो समय, आफ्नो घुँडा समय एउटा तरिका हो त।
अलिअलि पानी लगाइदिनु पर्छ क्या।
घुँडामा ट्याक्कै एउटा हात राख्ने, एउटा हातले स्वाइँ स्वाइँ घुमाउने, अलिकति तागत त लाउनुपर्छ क्या। यो झाँट र कहाँको 15-16 किलोको हुन्छ नि यिनीहरू त। जमाना आमाले झाँतो पिसेर तिमीलाई हुर्काएको, तिमीलाई केही थाहै छैन। तपाईँलाई अब यस्तै भिडियो बनायो भने थाहा हुन्थ्यो।
अलि सुकिदियो अलि काँची गर्नु
ए ठिक्क भयो।
म हाल्छु कि।
म भुइँका किन बिस्कुट भुइँ गर्दाखेरि ठेले आउँछ। ढुङ्गा पनि पिसिनु क्या।
झाँटो पनि किनेको 1 वर्ष भइसक्यो, बल्ल 2 फेर 3 फेर पिस्यो होला नि यिनीहरूले। पालो कहिले पनि आउन पिस्ने।
हलो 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 हलो
यस्तो फुल बुट्टा भरेर बनाएको छ यो झाँटो पनि फेरि।
खर्चे आयो यो त।
कहाँ गयो साहिल? आइ झाटो न।
यो त मान्छे फुकाल लगाउनु
यो अलिकति मकै छ क्या, हरियो कालो भएर आएको छ मकै पनि, निकै राम्रो हुनु मकै।
के के हाल्ने?
प्याज लसुन उतापट्टि छ,
उ त ढुङ्गा छैन।
आफूलाई खानाको लागि त जति पनि छ।
केटा खाना
यो चाहिँ मणिग्राम पऱ्यो है,
अन्त पुरा फोका उठ्छ त्यस्तो गोलले साँधिने
यो पारीको रातो घरहरू।
भन्नु भने हल्का साँध्नुपर्छ।
ल अब मोबाइलको ब्याट्री भ्याइ जस्तो छ, गरम भन्दै यो 3 मिनटको भिडियोलाई अन्त गर्न चाहन्छु।
यतिकिन मैदा र यतिकिन उसले हुन्छ सुजी।
हस् त, धन्यवाद।
मुसो राम्रो।